मान्य श्री राम नारायण विडारी, समय 5 मिनेट। यसपछि मान्य श्री कुन्ती कुमारी शाही।
सभामुख महोदय, यो बजेट ल्याउनै पाइँदैन भन्ने लफडा धेरै लामो समय चल्यो। बजेटै ल्याउन पाइँदैन, ल्याउने सहमति त भयो तर नयाँ कुरा लेख्न पाइँदैन नि भनेर अम्लो ठडाइयो। अब पहिला ल्याउन पाइँदैन भन्यो, अनि ल्याइसकेपछि नयाँ चाहिँ ल्याउला भन्ने भयो। ल त्यति भएर सहमति गरेर नयाँ चाहिँ ल्याइँदैन भनेपछि प्री बजेट छलफल गर्ने भनेर यहाँ चाहिँ नि हाम्रो परम्परा र अनुसार प्री बजेटको छलफलको निर्धारण गरियो। खबरदार सदन चल्न पाइँदैन भनेर अवरोध गरियो, सदनै चल्न दिएन। सदन चलायो भने खबरदार भनियो। नीति तथा कार्यक्रमलाई व्यापक छलफल गर्ने भनेर कार्यक्रम राख्यो, खबरदार सदन अवरोध गर्छु चलाउन भनेर फेरि औँलो ठडाइयो। योभन्दा विडम्बना संसदीय व्यवस्थाको उपहास कहिले हुन्छ सभामुख महोदय? चुनावमा धेरैलाई सहमति बनाउने अनि चुनाव गर्ने भनेर ठुलो कोसिस गरियो, त्यसलाई पनि कठोर अवरोध गरेर खबरदार संविधान भनेको ढुङ्गाको अक्षर हो, छुनै पाइँदैन, यो त देउताले लेखेछ र खबरदार भनियो। बर्बाद पर्यो, संविधान संशोधन अलपत्र पर्यो यही सदनमा। सभामुख महोदय, त्यस्तै त्यस्तै गर्दै जाँदा यस्तो परिस्थितिमा आज पनि यो हाउसमा यति बोल्न पाइन्छ कि पाइँदैन थाहा छैन, पाइँदैन बोल्न, छेकिन्छ आज पनि भनेर आएको, अचानक बोल्न पाइयो। अब के बोल्ने, बडो समस्या परियो। भर्खरै जसले जित्यो भनेर हपक्क फुल्या छ उसैले धाँधली भयो भन्न पनि थालियो, यो पनि अनौठै भयो। अब यस प्रकारका अप्ठ्यारै अप्ठ्याराको बिचमा सभामुख महोदय म बोल्न आएको छु। यही बोल्ने क्रममा छोरा र छोरीलाई विदेशमा बेच्ने लामो समय शासन गरेर बस्नेहरूले छोरीलाई नि बेचे, छोरालाई नि बेचे, गोर्खा भर्ती केन्द्रका नाउँमा बेचे, खाडीका ज्यामीमा बेचे, अनेक प्रकारका चाहिँ नि कोठीहरूमा बेचे। तर त्यसलाई अहिलेको सरकारले कार्यनीतिले त्यसलाई घटाउने, छोरा र छोरी बेच्न नपाइने, मुलुकमै स्वरोजगार दिने भन्ने लेखेका छ, त्यसलाई समर्थन गरिन्छ। स्थानीय निकायलाई ठुलो अधिकार दिने, बजेट त्यही दिने, त्यहीबाट ठुल्ठुला योजनाहरू पनि त्यही गर्ने भनेर गरिया छ। सङ्क्रमण काललाई अब अन्त्य गर्ने, चुनाव तिनटै गर्ने, प्रदेशको चुनाव नि गर्ने, स्थानीय चुनाव पनि गर्ने, सङ्घीय चुनाव पनि गर्ने, सङ्क्रमण काललाई अब अन्त्य गर्ने भनेर लेखिया छ। त्यो राम्रो होइन, अझ पनि विरोध, फेरि पनि विरोध। त्यसै गरेर जन अदालतहरू सञ्चालन गर्ने, नगरपालिका गाउँपालिकामा अब न्यायिक निकाय राखेर गाउँको मुद्दा गाउँमै छिन्ने, त्यसलाई प्रभावकारी बनाउने भनेर जनअदालतहरूलाई वैधानिक रूपमा संवैधानिक रूपले ल्याउने गरेको छ। त्यो पनि बेठिक भयो, त्यसलाई कार्यान्वयन गर्ने भनिएको छ। कानुन बनाउने कुरा छन्, राष्ट्रिय मतभार बनाउने, मतभार सम्बन्धी राष्ट्रिय सभाको मतभार सम्बन्धी कानुन बनाउने, निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी कानुन बनाउने, स्थानीय तहलाई सञ्चालन गर्ने सम्बन्धी कानुनहरू बनाउने, यो बेठिक भयो। त्यसकारणले यसलाई समर्थन गर्नुपर्ने हुन्छ। शिक्षा व्यवहारिक छैन, व्यावसायिक छैन, प्राविधिक छैन, जनमुखी छैन, वैज्ञानिक छैन। त्यसकारणले त्यसलाई पनि अप्ठ्यारो नपर्ने गरी बनाउने कुरा गरिएको छ। 5 मिनट समय यस्तो बेलामा कलिला बालबालिकाबाट विद्रोहकारी परिवर्तन, हातमा ठेला उठेका श्रमिकहरूबाट क्रान्तिकारी परिवर्तन, घर दैलामा नै झ्यालखानमा पारिएका नारीबाट सामाजिक परिवर्तन, जीवन विषय बुद्धिजीवीहरूबाट विचार स्वतन्त्रताको असीमित प्रयोगकारी अभ्यास गर्ने परिवर्तन, समाजवादी व्यवस्थालाई सञ्चालनमा परिचालनमा पुर्याउँदै स्वचालनमा सञ्चालित हुने गर्नको निम्ति यो नीति तथा कार्यक्रम वैज्ञानिक छ, छोटो छ, पुरानै छ, तैपनि जमर्को गरेको छ। त्यसैले यसलाई चाहिँ नि हामीले चाहे शिक्षामा भन्नुहोस्, चाहे स्थानीय तहलाई जनमुखी र वैज्ञानिक योजनाका कार्यनीति बनाउनेमा भन्नुहोस्, मुद्दा फिर्ता लिनेका कुरादेखि लिएर सारा कुराहरू थिए। अगाडिका वक्ताहरूबाट आएका धेरै कुराहरूलाई हामीले सुन्यौँ। रासायनिक मल नेपालमै उत्पादन गर्ने, कृषि, पर्यटन अनि जलविद्युत, यसलाई